प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि विक्रम सम्वत 20 गते श्रावण 2081 साल आइतबार, अङ्ग्रेजी 4 तारिक अगस्त महिना 2024मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो जेबिएसको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। हामी आज फेरि पनि सधैँको जस्तै हामी परमेश्वरको वचन लिएर आएका छौँ। आज यहाँहरूको समक्षमा जुन विषय हामी हेर्नेछौँ, विश्वास र काम। विश्वास र काम जुन चाहिँ याकुबको किताब 2 अध्यायको 14बाट हामी 26 पदसम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन र हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, असल त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ। जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पूरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धार्मिक ठहरिँदो रहेछ र विश्वासद्वारा मात्र होइन। त्यसै गरी राहाब भन्ने एउटा स्त्री वेश्याले पनि जब तिनीहरूले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिइन्, तब कामहरूबाट तिनी धर्मी ठहरेकी होइनन् र? जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। आमेन। यो वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। विश्वास चाहिँ मसीह जीवनको एउटा मुख्य आधार हो, किनभने धर्मीहरू विश्वासद्वारा जिउँछन्, विश्वासद्वारा नै जिउँछन्। रोमी 1 अध्यायको 17 पदमा बताएको छ। अनि परमेश्वरका पुत्रलाई विश्वास गर्नेहरू नाश हुने छैनन्, तर अनन्त जीवन पाउनेछन्। तर विश्वास नगर्नेहरू चाहिँ दोषी ठहरिनेछन्, जुन चाहिँ सुसमाचारको यूहन्नाको किताब 3 अध्यायको 16 अनि 18 पदमा बताएको छ। विश्वासीहरू विश्वासद्वारा नै हिँड्छन् अनि विश्वास बिना परमेश्वरलाई कसैले पनि खुसी तुल्याउन सक्दैन। हिब्रू 11:6 पदमा। त विश्वास वास्तवमा के हो त? यहाँ प्रश्न आउन सक्छ। विश्वासको परिभाषा धेरै भए तापनि बाइबलमा एउटा विशेष चरित्र हमेसा विद्यमान भएर विश्वाससँग सम्बन्ध बनाइरहेको हुन्छ। त्यो हो आज्ञाकारिता। त्यो हो आज्ञाकारिता। यसो हुनाले विश्वास आज्ञाकारिताको जीवन हो। परमेश्वरका सत्यता र प्रतिज्ञाहरू आज्ञाकारितामा परिचालन हुन्छन्। अब यस अध्याय अन्तर्गत याकुबले यो पुस्तकबाट हामी हेर्न चाहन्छौँ कि याकुबले विश्वासको वास्तविक र व्यावहारिक व्याख्या गरेका छन्। हामी यस अध्यायमा जब हेर्दै जान्छौँ भने कि विश्वास हृदयको मनोकामना, र हाम्रा दुई ओठहरूबाट निस्कने प्रतिज्ञा निश्चयताको आवाजको गुन्जायमान र घोषणा मात्र होइन, न कि भावनाको उत्प्रेरित आवाजहरू, तर विश्वास जीवनको क्रियात्मक परिचालन हो। अब याकुबले यहाँ विषय दुई प्रकारको विश्वासको विषयमा बताएका छन्। एक नम्बरमा भन्ने हो भने मरेको विश्वास अनि अर्को नम्बरमा क्रियाशील विश्वास, या त मृत विश्वास या त क्रियाशील विश्वास। अब काम बिनाको विश्वास अर्थात् उत्तरदायित्व बिनाको विश्वास चाहिँ मृत विश्वास हो। मृत विश्वास सांसारिक परिस्थितिको नियन्त्रणमा रहन्छ, तर परमेश्वरको आज्ञाकारिताको प्रकाशमा होइन। यसैले यो अदल बदल पनि हुन सक्छ। परमेश्वरको प्रकाशमा आधारित नभएको हुनाले यसमा निष्कलङ्क प्रेमको आभास हुँदैन। यसो हुँदाखेरि क्रियाशील भएर आफ्नो उत्तरदायित्व पुरा गर्न निरर्थक रहन्छ। यो एउटा सिद्धान्तको विश्वास मात्र हुन्छ। केवल नाम मात्रको विश्वासको सिद्धान्तलाई मान्ने तर त्यसको वास्तविक अर्थ र कर्मलाई बहिष्कार गर्ने हुन्छ। यो विश्वास अनि परमेश्वरका आज्ञा र प्रतिज्ञाहरूमाथि प्रति नकारात्मक रहन्छ। क्रियाशील विश्वासमा हामी तीन विशेष आत्मिक तत्त्वहरू पाउँदछौँ: आज्ञाकारिता, तत्परता र सङ्कल्प। अब्राहमको विश्वासलाई हेर्ने हो भने उसको कामको सन्दर्भमा याकुबले जे बताउँछन्, याकुब 2 अध्यायको 20 देखि 23 सम्म, यो वास्तवमा अब्राहमको आज्ञाकारिताको र तत्परताको विषय हो। अब्राहम आफ्नो परमेश्वरप्रतिको आज्ञाकारिताको जीवनमा यति अभ्यसित र स्थायी थिए कि परमेश्वर इसहाकलाई मोरियाको पहाडमा बलिदान चढाउन भनी माग गर्दा पनि उनले निश्चयताको निम्ति, अगुवाईको निम्ति दोस्रो पल्ट प्रार्थना गरेनन्, न त आफ्नो परिवारसँग यस विषयमा कुनै बातचित नै गरे। उत्पत्ति 22 अध्यायमा हामी पाउँछौँ, भोलिपल्ट बिहान इसहाकलाई लिएर मोरियाको पहाडमा जान उनी तयार भए। तेस्रो दिनमा इसहाकले संयमले होम बलिको निम्ति पितासँग प्रश्न गर्दा निश्चय अब्राहमको पितृ हृदय छिया छिया भएको थियो होला। यद्यपि उसको भित्री हृदयको माया र भावनालाई थामेर परमेश्वरको आज्ञालाई पुरा गर्न उनी सङ्कल्पित भएका थिए। यो थियो कि अब्राहमको विश्वासको जीवन। विश्वासको विषयमा राहाबको प्रसङ्ग यसै कारण यहाँ उल्लेख हुन्छ कि उसले गुप्तचरहरूको पक्ष लिएको थिएन, तर वास्तवमा इजरायलको परमप्रभुको पक्षमा उठेकी थिए। यहोशू 2 अध्यायको 9 देखि अगाडि हामी पढ्दै गयौँ भने त्यहाँ हामी पाउन सक्छौँ। यसै कारण परमेश्वरको उद्देश्य पुरा हुनमा आफ्नो उत्तरदायित्व पुरा गर्नलाई उसले जे गर्न थियो सो गरी त्यो उनको निम्ति विश्वासको धार्मिकता ठहरियो। येशूले भन्नुभयो, अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ, धर्मी जनलाई धर्मी जन नै मानेर ग्रहण गर्नेले धर्मी जनको इनाम पाउनेछ। जसले नै सानाहरूमध्ये एउटालाई मेरा चेला भनेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। मत्ती 10 अध्यायको 41-42 पदमा पाउँछौँ। विश्वासको जीवन क्षणिक केही समयको लागि मात्र होइन, अनि यो भावनात्मक पनि होइन। यसले तत्कालिक शीघ्र उपाय पनि खोज्दैन। विश्वासले अनन्तलाई हेर्छ। असम्भव परिस्थितिमा यो नियमित रहन्छ। यसले संसारको कठिनाई होइन, जीवित परमेश्वरको सार्वभौमिक समाधानलाई हेर्छ। विश्वासले परमेश्वरलाई मात्र ध्यान दिन्छ। शङ्का यसको परम शत्रु, आज्ञाकारिता यसको चरित्र, तत्परता र सुन्दरता र सङ्कल्प यसको शक्ति हो। विश्वास स्वर्ग राज्यको चाबी आत्मिक जीवनको आँखा, विश्वासको भाषा प्रार्थना हो। प्रेम यसको सिद्धान्त, सत्यता यसको आधार हो। यसर्थ प्रिय, हामी जब कुनै पनि काम गर्न जान्छौँ भने विश्वास र काम चाहिँ, कार्य चाहिँ सँगसँगै भएको हुनुपर्छ। विश्वास बिनाको काम मरेतुल्य हुन्छ अनि काम बिनाको विश्वास पनि मरेतुल्य हुन्छ। अनि दुई चाहिँ सँगसँगै हुन पर्ने कुराहरू हो। यसर्थ परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामी प्रार्थना गर्छौँ, परमेश्वर पिता, जतिले तपाईँका वचनहरू सुन्नेछन्, सुनिरहेका छन्, हरेकमाथि तपाईँ परमेश्वरले यो मन र विचार दिनुहोस्। विश्वास र काम नभइकन हुँदैन। यदि हामी विश्वास गर्छौँ भने काम पनि त्यसको साथसाथै हुनुपर्दछ। र यसर्थ यो कुरो बुझ्नलाई तपाईँ प्रभुले सबैलाई सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।